साथीहरू, यदि तपाईको घरमा बाख्रा छन् भने यो भिडियो तपाईकै लागि हो। जानेर वा नजानेर किसानको बाख्रा पाठापाठी 1 वा 2 महिनामा मर्छन्। किन मर्छन् जान्नको लागि भिडियो लास्टसम्म हेरिदिनुहोला। सबभन्दा पहिला बाख्रा बच्चा दिएपछि बाख्राले 0 देखि 15 दिन भइसकेपछि जुकाको औषधि खुवाउनुपर्छ, किनभने बाख्रा बस्ने ठाउँमा विभिन्न किसिमका ब्याक्टेरियाहरू पाइन्छ। जब बाख्रा खोरमा बस्छ तब त्यसको दुधको छातीमा विभिन्न किसिमका ब्याक्टेरियाहरू त्यसैमा टाँसेर रहन्छन्। जब बच्चा दुध पिउँछ ती ब्याक्टेरियाहरू पनि सँगै बच्चाको पेटमा जान्छन्, त्यसपछि जुकाको रूपमा परिणत हुन्छन्। बाख्राको बच्चाले खाएको दुध पछि राम्रोसँग पचाउन सक्दैन र पछि दस्त सुरु हुन्छ र दस्त नभए बाख्राको पाठापाठी दुब्लाउँदै जान्छन्। पाठापाठी खाएको दुधबाट प्राप्त इनर्जी पेटमा भएको किराले खाइदिन्छ। त्यसै कारण पहिलो बाख्राको पाठापाठीलाई 15 दिनमै नै जुकाको औषधि खुवाउनु पर्छ। तर जुकाको औषधि खुवाउने अघि 2 घण्टा अगाडि आफ्नो बच्चालाई दुध खुवाउनु हुँदैन र औषधि खुवाइसकेपछि 2 घण्टापछि मात्र दुध पियाउनु पर्छ। यस्तो गरियो भने पेटमा भएको सबै किराहरू मर्छन्। जुकाको औषधि नदिनाले गाउँघरमा सासानो किसानहरू यसको बारेमा थाहा हुँदैन। प्राय धेरै किसानहरूको पाठापाठी मर्ने गर्छन्। यो पनि एक प्रमुख कारण हो। साथीहरू, मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्सक्राइब र लाइक र कहाँबाट हेर्नु भएको छ भने कमेन्ट पनि गरिदिनु होला। किसान साथीहरू, म पनि एउटा सानो बाख्रा पाल्ने किसान हो। आफूले जानेको कुरा जुकाको औषधि कसरी खुवाउने तपाईसम्म आफ्नो विचार पुर्याइरहेको छु। पहिलोचोटि आफ्नो पाठापाठीलाई जुकाको औषधि दिँदा अल्बेन्डाजोल नै दिनुहोला। यदि तपाई अल्बोमार्क ब्रान्डको अल्बेन्डाजोल दिनुभयो भने यो एकदमै राम्रो काम गर्छ र लिभरलाई त्यति असर पार्दैन। यो औषधि 1 ml 3 KG बराबर दिन्छ। त्यसपछि 45 दिन भएमा पाठापाठीलाई फेरि जुकाको औषधि दिनुपर्छ। तर अल्बेन्डाजोल दिनुभएको छ भने फेरि फेनबेन्डाजोल दिनुहोस्। जहिले पनि पाठापाठीलाई जुकाको औषधि दिँदा फरक फरक किसिमको दिनुपर्छ। जबसम्म बाख्राको पाठापाठी दुध खान्छ हरेक एक एक महिनामा जुकाको औषधि दिनुपर्छ, जसले गर्दा बाख्राको पाठापाठीको विकास राम्रोसँग हुन्छ। तर ध्यान दिनुपर्ने कुरा, जुकाको औषधि दिइसकेपछि लिभर टनिक अनिवार्य रूपमा दिनुपर्छ, कम्तीमा 10 दिनसम्म लगातार। यो पनि 1 ml बराबर 3 केजी दिनुपर्छ। तर कुनै पनि औषधि आफ्नो बाख्रालाई दिनुभन्दा अगाडि भेटनरी डाक्टरको सल्लाह अवश्य लिनुहोला र सल्लाह अनुसार नै दिनुहोला। बाख्रा पालन सम्बन्धी फेरि म भिडियो चाँडै नै लिएर आउनेछु। धन्यवाद भिडियो हेर्नुभएकोमा।